नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमठियाबाट तपाई अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
भूमिहीनको नाममा वनको जग्गा अतिक्रमण, दाङमा 4000 हेक्टर वन अतिक्रमित, खानीजन्य वस्तुको मूल्य तोक्न र अनुगमन गर्न जिल्ला अनुगमन समिति गठन।
दाङका 10वटै पालिकामा विद्यालय सञ्चालनको तयारी, केही विद्यालयमा भने पठन पाठन सुरु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गर्यो।
सहकारी संस्थाले अब ऋण लगानी गर्दा 14.75% भन्दा बढी बढाउन नपाउने, निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने सरकारको निर्णय।
र दाङमा हिजो थप 27 जनामा कोरोना संक्रमण पुष्टि। लमही नगरपालिका वडाध्यक्षलाई पनि कोरोना देखिएपछि एक साताका लागि वडा कार्यालय बन्द।
आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित दैनिक पत्रिकाहरू प्राप्त छन्। ती पत्र पत्रिकाले छापेका समाचार तथा रेडियो इन्द्रेणीकै समाचार डेस्कमा रहेका समाचार हाम्रो परिवेशका लागि प्रस्तुत हुँदैछन्। आज सुरुमा पत्र पत्रिकाले छापेका समाचार शीर्षक र ती पत्रिका भित्र अन्तर्गतका समाचारतर्फ लागौं। सुरुमा गोरक्ष राष्ट्रिय दैनिक पत्रिकाले दाङमा 27 जनामा कोरोना, लमही नगरपालिका एक साता सिल शीर्षक दी खबर प्रमुखताका साथ प्रकाशित गरेको छ। खानीजन्य पदार्थको मूल्य तोक्न उपसमिति शीर्षकको समाचार प्रकाशित गर्दा संवैधानिक निकायमा पदपूर्ति गर्न नेकपा शीर्षकको अर्को समाचार प्रकाशित गरेको छ। यसैगरी आजको गणतन्त्र राष्ट्रिय दैनिक पत्रिकाले संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारले नेकपाको आग्रह शीर्षकको सोही विषयसँग जोडिएको अर्को शीर्षक दिई समाचार प्रकाशित गर्दा भूमिहीनहरूको नाममा वनको जग्गा अतिक्रमण, दाङमा 4000 हेक्टर वन अतिक्रमण शीर्षक दिई खबर प्रमुखताका साथ गणतन्त्र दैनिकले आजको अङ्कमा प्रकाशित गरेको छ। यता नयाँ युग दैनिकले गुलजार कोइलाबासको पर्खाई शीर्षकमा अस्ति प्रदेश 5 का मुख्यमन्त्री सहितका नेता कार्यकर्ताहरू सो क्षेत्र गएर भन्सार सुचारू गर्न या त्यहाँको अवस्था के छ भन्ने बारेमा अनुगमन गर्नुभयो। सोही अनुगमन र त्यहाँको अवस्थालाई लिएर आज समाचार प्रकाशित गरेको छ। यसैगरी रोकिएका संवैधानिक नियुक्तिमा सबै अधिकार अब अघि बढ्नका लागि प्रधानमन्त्रीलाई जिम्मा दिइएको छ। यो समाचार पनि प्रमुखताका साथ प्रकाशित गर्दा 2 महिनामा प्रहरी कारबाही हुँदा 24 किलो लागु औषध सहित 23 जना पक्राउ गरिएको समाचार प्रकाशित गरेको छ। यद्यपि यो चालु आर्थिक वर्षको 2 महिनाको मात्रै हो, तर असोज 5 गतेसम्मको अवस्था हेर्दा 24 जना पक्राउ परेका छन् भने त्योभन्दा बढी मात्रामा लागु औषध बरामद भएको प्रहरीको तथ्याङ्कमा छ। यी शीर्षकसहितका समाचार प्रकाशित गर्दा इन्द्रेणी न्युज डेस्कमा पनि अन्य समाचार छन्। सुरुमा हामी भूमि अतिक्रमण र वन अतिक्रमण सम्बन्धी समाचार गणतन्त्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। यही समाचार हामीले पनि पहिलो समाचार बनाएका छौं।
भूमिहीनको नाममा वनको जग्गा अतिक्रमण गर्ने प्रचलन बढ्दो छ। दाङ देउखुरीका सामुदायिक वनका जग्गा अतिक्रमित गरी बस्ने र बसेका केही समयमै लामो समयदेखि बस्दै आएको भनेर जग्गा दावी गर्दा वनको क्षेत्रफल घट्दै जान थालेको हो। पञ्चायतकालदेखि नै वनको जग्गा अतिक्रमण हुन थालेको भन्दै वन डिभिजन कार्यालयले पनि पछिल्लो पटक मात्रै अतिक्रमण हुन थालेपछि हटाउन सुरु गरेको पाइन्छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्न भनेर सरकारले बताइरहँदा भूमिहीनकै नाममा वनको जग्गा अतिक्रमण हुन थालेपछि सरकारवाला निकायले पनि अतिक्रमण भएको जग्गा हटाउन थालेका छन्। विभिन्न बहानामा वनको जग्गा अतिक्रमण हुन थालेपछि वन कार्यालयले अतिक्रमण जग्गा हटाउने अभियान सुरु गरेको हो। जग्गा अतिक्रमण गरी बस्दा जग्गा पाइने आशमा सुगम स्थलका वनका जग्गा अतिक्रमित गर्दै बढ्न जान थालेपछि अतिक्रमित जग्गा हटाउन थालिएको हो। देउखुरी वन डिभिजन कार्यालय दाङका सहायक वन अधिकृत लालबाबु यादवले आफूहरूले वनको जग्गा अतिक्रमण भएको सूचना पाउने बित्तिकै हटाउने गरेको बताउनुभयो। उहाँले दाङ वन डिभिजन देउखुरी अन्तर्गत जम्मा 3100 हेक्टर वन जग्गा अहिले पनि अतिक्रमणमा रहेको छ भन्नुभयो। पछिल्लो समय अतिक्रमण नभए पनि धेरै पहिलेदेखि नै सामुदायिक वन र राष्ट्रिय वनका जग्गाहरू अतिक्रमणमा परेको बताइएको छ। वनको जग्गा अतिक्रमणको अवस्था हेर्दा अहिलेको कोरोना संक्रमणको समयमा मानिसहरू खाली भएपछि यतातिर लागेको पाइएको वन कार्यालयले जनाएको छ। यस्तै दाङ वन डिभिजन अन्तर्गत 99 हेक्टर भन्दा जग्गा अतिक्रमणमा रहेका छन्। घोराही वन डिभिजन कार्यालयका सूचना अधिकृत खेमबहादुर केसीले दिएको जानकारी अनुसार घोराही वन डिभिजन कार्यालय अन्तर्गतका सामुदायिक वन र राष्ट्रिय वनमा गरी 99.8 हेक्टर वनको जग्गा अतिक्रमणमा रहेको छ। पछिल्लो समय वन डिभिजन कार्यालयले अतिक्रमण जग्गाको लगत लिएर अतिक्रमण गरी बनाइएका घर टहरा हटाउन थालेको छ। यसै क्रममा राप्ती गाउँपालिका सामुदायिक वनको जग्गा अतिक्रमण गरी निर्माण गरिएका टहरा डिभिजन वन कार्यालय देउखुरीले हटाएको छ। गाउँपालिका वडा नम्बर 4 मा रहेको शान्ति सामुदायिक वन उपभोक्ता समूहको करिब 4 हेक्टर जग्गामा 200 जनाले सामुदायिक वनको जग्गा अतिक्रमण गरी निर्माण गरिएको 25वटा टहराहरू हटाइएको हो। भूमिहीनको नाममा वनको जग्गा अतिक्रमण, दाङमा 4000 हेक्टर वन अतिक्रमणमा तस्बिरसहित गणतन्त्र राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
यता अवैध काठसहित एक व्यक्तिलाई हिजो डिभिजन वन कार्यालय दाङबाट खटिएको टोलीले पक्राउ गरेको छ। जिल्लाको बबई गाउँपालिका वडा नम्बर 5बाट स्रोत नखुलेको र अवैध काठसहित एक व्यक्तिलाई पक्राउ गरिएको डिभिजन वन कार्यालय दाङले जानकारी गराएको छ। चिरान काठसहित गस्तीमा खटिएको सो टोलीले व्यक्तिलाई पक्राउ गरेको। पक्राउ पर्नेमा बबई गाउँपालिका वडा नम्बर 5 जौबारीका 23 वर्षीय नवराज खत्री रहेको डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी खिमबहादुर केसीले बताउनुभयो। बिना इजाजत अवैध वन पैदावार हानि नोक्सानी गरी लुकाई छिपाई राखेको र ओसार पसार गर्न लागेको सूचना प्राप्त गरेपछि पुरन्धारा सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत सिद्धान्त बरालको नेतृत्वमा खटिएको सो टोलीले सो क्षेत्रमा परिचालन हुँदा ती वस्तु बरामद गरेको हो। आवश्यक कारबाहीका लागि प्रक्रिया समेत अघि बढाएको बताइएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
जिल्ला अनुगमन समितिको बैठक मंगलबार सम्पन्न भएको छ। बैठकले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुरूप जिल्ला समन्वय समितिको प्रमुख संयोजकत्वमा जिल्ला अनुगमन समिति गठन गरिएको छ। अनुगमन समितिहरूको सदस्यमा स्थानीय पालिका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, डिभिजन वन कार्यालय, आन्तरिक राजस्व कार्यालय र सडक पूर्वाधार विकास कार्यालयका प्रमुखहरू रहेका छन्। समितिको सदस्य सचिवमा जिल्ला समन्वय अधिकारी रहेका छन्। त्यसैगरी बैठकले खानीजन्य पदार्थको बजार मूल्यमा एकरूपता ल्याउन जिल्ला समन्वय समितिको उपप्रमुख श्रीधर शर्मा पौडेलको संयोजकत्वमा उपसमिति समेत गठन गरेको छ। समितिले खानीजन्य पदार्थको बजार मूल्यको लागि कार्यविधि बनाउने भएको छ। उपसमितिका सदस्यहरूमा आन्तरिक राजस्व कार्यालय प्रमुख, उद्योग वाणिज्य संघका प्रतिनिधि र टिप्पर व्यवसायी समितिका प्रतिनिधि रहेका छन्। उपसमितिको सदस्य सचिवमा घोराही उपमहानगरपालिकाका इन्जिनियर छन्। नयाँ मापदण्डले नदीजन्य र खानीजन्य पदार्थको बजार मूल्य नियमन गर्न उत्खनन लागत, कर, बजारको दूरी र निश्चित मुनाफाको आधारमा बजार मूल्य निर्धारण गर्न सक्ने अधिकार अनुगमन समितिलाई दिएको छ। बजार मूल्यभन्दा बढीमा ढुङ्गा, गिट्टी, बालुवा बिक्री गरेमा बिक्रीमा रोक लगाउन सक्ने अधिकार अनुगमन समितिलाई दिएको छ। ढुङ्गा, बालुवा, गिट्टीबाट प्राप्त आयको 60% सम्बन्धित स्थानीय तह र 40% प्रदेशमा जाने व्यवस्था पनि मापदण्डमा निर्धारण गरिएको छ। ढुङ्गा, गिट्टी, बालुवा लगायत नदीजन्य र खानीजन्य पदार्थको अनियन्त्रित दोहन रोक्न भन्दै सरकारले नयाँ मापदण्ड जारी गरेको छ। मन्त्री परिषदको 5 साउनको बैठकले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 पारित गरेको थियो। बैठक अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र मान नेपालीको अध्यक्षतामा सम्पन्न भएको थियो। खानीजन्य पदार्थको मूल्य तोक्न उपसमिति, गोरक्षे राष्ट्रिय दैनिकमा खबर छ।
कोरोना महामारीका कारण चैत्र 11 देखि देशभर लकडाउन भएपछि शैक्षिक सत्र समयमै सुचारू हुन सकेन। अन्तत विशेष सुरक्षा मापदण्ड अपनाउँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम असोज 1 गतेबाट दाङसहित देशभर औपचारिक रूपमै विद्यालय सुचारू गर्ने प्रयास भइरहेको छ। केही विद्यालयले असोज 1 गतेबाट नै पठन पाठनको सुरु गरिसकेका छन् भने केहीले त्यहाँको अवस्थालाई मध्यनजर गर्दै थप राय सुझावका आधारमा पठन पाठनको तयारी अन्तिम चरणमा पुर्याएको बताएका छन्। दाङका 10वटै पालिकामध्ये केही पालिकामा भने निर्बाध रूपमा भौतिक रूपमै विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठनको अभ्यास भइरहेको छ भने समुदाय स्तरमा कम विद्यार्थी रहेका विद्यालयहरूले भने समुदाय स्तरमा पुगेर विद्यार्थीलाई पठन पाठनमा अभ्यस्त गराउन थालेका छन्। दाङका 10वटै पालिकामा विद्यालय सञ्चालनको तयारी समग्रमा हेर्दा अब यो अन्तिम चरणमा पुगेको छ। अब निर्बाध रूपमा पठन पाठन कसरी सुचारू गर्ने भन्ने विषयमा सम्बन्धित पालिकाको शिक्षा शाखा मार्फत पनि समन्वय गरेर अघि बढ्ने प्रयास भइरहेको छ। चैत्र महिनादेखि वार्षिक परीक्षा सकाएर शैक्षिक संस्थाहरू बन्द रहेकोमा 6 महिना पश्चात अब सञ्चालनमा आउन लागेपछि विद्यालय, विद्यार्थी र शिक्षक र अभिभावक केही हर्षित बनेका छन्। नेपाल सरकारले सिकाइ निर्देशिका 2077 जारी गरेपछि विद्यालय सञ्चालनको बाटो प्रशस्त भएको हो। कोरोना भाइरस अन्त्य हुने अवस्था नरहेको र विद्यार्थीको भविष्य बिग्रिने भएकाले स्वास्थ्य सुरक्षाको मापदण्ड सबै अपनाएर पठन पाठन सुरु गरिएको केही विद्यालयका प्रधानाध्यापकहरूले जानकारी गराएका छन्। समग्रतामा हेर्दा दाङमा संस्थागत विद्यालयले भर्चुअललाई प्राथमिकता दिँदा सामुदायिक विद्यालयले भने भौतिक रूपमै विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठनको अभ्यासको थालनी गरेका छन् भने केहीले गर्ने कोसिस गरिरहेका छन्। पूर्वाधार भएका विद्यालयले भर्चुअल माध्यमबाट तथा पूर्वाधार नभएका विद्यालयले भौतिक दूरी कायम राखेर बिहान, दिउँसो र अपराह्न गरी 3 चरणमा पठन पाठनको तयारी गरेको भेटिएको छ। विद्यालयको कक्षा कोठाभित्र सामाजिक दूरी कायम गरी अनिवार्य मास्क र साबुन पानी तथा सेनिटाइजरको अधिकतम प्रयोग गर्दै स्वास्थ्य सतर्कतासहित पठन पाठन सुरु गरेको बताइएको छ। लामो समयसम्म लकडाउन भएपछि विद्यार्थीहरूको पढाइ अन्यलमा परेको हुँदा अब विशेष स्वास्थ्य सुरक्षा मापदण्डलाई अपनाउँदै भर्चुअल माध्यमबाट पठन पाठनको थालनी गरिएको घोराहीमा रहेको दीपशिखा माविका प्रिन्सिपल धनबहादुर विशीले बताउनुभयो।
कोभिड-19को लकडाउनपछि जुन चाहिँ शैक्षिक सत्रलाई अगाडि लग्ने क्रममा हामीले जेठदेखि नै कक्षा 10 सम्म चाहिँ अनलाइन क्लासहरू सुरु गऱ्यौँ। अनलाइन क्लासमा हामीले खासमा चाहिँ अहिले जुम र चाहिँ गुगल मिट दुईवटा चाहिँ प्रविधिलाई चाहिँ प्रयोगमा ल्याएका छौँ। बिचमा चाहिँ केही समयमा चाहिँ अवरुद्ध भए पनि हामीले चाहिँ जेठदेखि नै 8, 9 र 10लाई अहिलेसम्म चाहिँ हामी लगिरहेका छौँ। त्यसमा चाहिँ युनिट टेस्टदेखि लिएर हरेक क्रियाकलापहरू, क्वेसन एन्सरहरू यिनीहरू सबै हामीले त्यहीबाट चाहिँ गरिरहेका छौँ। सम्पूर्ण कुराहरू त्यसबाट गरिरहेका छौँ। अब हामी छिट्टै नै अब केही प्रविधिहरू चाहिँ आउने क्रममै छ, त्यो प्रविधिलाई जोडेर हामीले सोझै क्लासरुमबाट विद्यार्थीको घर घर पुग्ने गरी त्यो लाइभ मार्फत हामीले चाहिँ टिचिङ प्रोसेसलाई पनि अगाडि लग्ने चाहिँ हामीले सोचिरहेका छौँ। अहिले पछिल्लो पटक यो मन्त्रालयबाट र चाहिँ स्थानीय सरकारको निर्देशन बमोजिम असोज 1 गतेदेखि हामीले एलकेजीदेखि नै सुरु गरेका छौँ अनलाइन क्लास। अहिले बच्चा बच्चीहरूको यसमा चाहिँ राम्रो छ, उत्साह राम्रो छ। उनीहरूले चाहिँ लामो समयपछि आफ्नो सरहरूलाई, म्याडमहरूलाई हेर्ने जुन चाहिँ मौका पाए उनीहरू असाध्यै उत्साहित छन्। तर चाहिँ अब यो जुन नेपालकै सन्दर्भमा खास गरिकन यो शैक्षिक क्रियाकलाप सुरु भएको यतिका लामो अब सयौँ दुई सयौँ वर्ष अब भन्दा नि लामो इतिहासपछि पहिलोपटक हामीले यसरी चाहिँ प्रविधिलाई प्रयोग गर्दाखेरि यसमा केही सामान्य जटिलताहरू त अब पक्कै छन्। सबै तह तबका शिक्षक वर्ग अनि त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू, अभिभावक सबैलाई केही न केही त्यसले अलिकति असर त पारेकै छ। तर चाहिँ के छ भने बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ अब आफू सँगसँगै लग्ने भएको हुनाले हामीले चाहिँ आउने अभिभावकहरूलाई पनि यो सम्बन्धी चाहिँ हामीहरूले चाहिँ भनिरहेका छौँ, सिकाइरहेका छौँ, यसरी जानुहोस्, यसरी गर्नुहोस्, यो प्रविधिलाई चाहिँ यसरी गर्नुहोस् भनेर चाहिँ हामीहरूले भनिरहेका छौँ। उहाँहरूले पनि त्यो अनुसार गरिराख्नु भएको छ। अब सिक्न चाहनेहरूको लागि असाध्यै राम्रो छ, तर कतिले चाहिँ के छ भने अब सम्पर्क नगरेर, त्यसको प्रयोग नगरेर अब यो हुँदैन कि के हो, यसरी पनि हुँदैन, यसरी पनि पढाइ हुन्छ र अनि यसरी पनि गर्न सकिन्छ र भन्ने दुविधा पनि पोख्नुहुन्छ। उहाँहरूलाई हामीले सकभर हामीले जानेको हाम्रो चाहिँ ज्ञान बुद्धि विवेकले भ्याएसम्मको कुराहरू चाहिँ हामीले चाहिँ भनेर चाहिँ पठाउने गरेका छौँ। उहाँहरूलाई यसरी लैजानुहोस्, यसरी जानुहोस्, यसलाई पनि हामीले चाहिँ प्रयोगमा ल्यायौँ, यसलाई चाहिँ निरन्तरता दियौँ भने यसबाट पनि हामीले चाहिँ राम्रोसँग चाहिँ लैजान सक्छौँ भनेर चाहिँ हामीले पनि सम्झाइरहेको अवस्था छ। र खासमा चाहिँ अहिले अब भौतिक उपस्थितिलाई हामीले चाहिँ अब प्रायोरिटी नदिएर पहिलो प्रायोरिटी भनेको हाम्रो चाहिँ अनलाइनलाई नै छ।
यता घोराही उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको सामुदायिक विद्यालय अन्तर्गतको श्री बालविकास माविले पनि स्वास्थ्यका सबै मापदण्ड अपनाएर अब छिट्टै भौतिक रूपमा विद्यार्थीलाई विद्यालयमा बोलाएर बिहान दिउँसो गरी विभिन्न चरणमा पठन पाठनको तयारी अन्तिम चरणमा पुर्याएको बताएको छ। विद्यालयले कसरी पढाइ सञ्चालन गर्ने र विद्यार्थीलाई पठन पाठनमा अभ्यस्त गराउने भन्ने बारे बृहत योजना बनाएर आफूहरू विशेष सुरक्षा मापदण्ड अपनाएर अघि बढ्न थालेको सो विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठले जानकारी गराउनुभयो।
अभिभावकहरूलाई पनि हामीले अब विद्यालयमा पठाउनुहोस्, अब दूरी कायम गरेर नेपाल सरकारको मापदण्ड बमोजिमको चाहिँ सुरक्षा नीतिहरू अपनाएर हामी पठन पाठन सुरु गर्छौँ भनेर चाहिँ भनेका छौँ। र विद्यार्थीहरूका अभिभावक, केही अभिभावकहरू सन्तुष्ट चाहिँ एकदमै पठाउनुपर्छ भन्नेतिर चाहिँ हुनुहुन्न र केहीले चाहिँ विद्यार्थीहरूलाई पठाउनुपर्छ, अब सरकारले जुन मापदण्ड बनाएको छ त्यो मापदण्डभित्र रहेर विद्यार्थीले पढ्नुपर्छ भन्ने धारणाका अभिभावकहरू हुन्छ। धेरैजसो अभिभावकहरू विद्यालय पठाउने तयारीमै हुनुहुन्छ।
जस्तो यो विद्यालय पछिल्लो समय अलिकति विद्यार्थीको चाप बढी भएको, शिक्षामा चाहिँ अलिकति राम्रो फड्को मारेको भनेर विगतको उदाहरणले देखाइरहेछ।
हजुर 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 हजुर।
विद्यार्थीको चाप अनुपातको अब सिफ्ट वाइज हो कि यहाँहरूको कसरी अब तयारी गर्नुभएको छ?
विद्यार्थीकै चाप अनुपातमै हामीले सिफ्ट वाइज गरेका छौँ। अहिलेलाई हामीले बढीमा 20 जना विद्यार्थी एउटा क्लासमा राखेर 3 सिफ्टमा हामीले चाहिँ क्लास डिभाइड गरेका छौँ। 6 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीहरूलाई हामीले बिहानी कक्षा 6:30देखि 10:30 बजीसम्मको सिफ्टमा हामीले पठन पाठन गर्ने तयारी गरिरहेका छौँ र प्राथमिक तहका विद्यार्थीहरूलाई दिउँसोको सिफ्टमा चाहिँ पठन पाठन गर्ने तयारी गरिरहेका छौँ। त्यही अनुरूप भौतिक पूर्वाधारहरूको पनि प्रयोग गर्ने तयारीमा छौँ। चुनौती त अत्यधिक छ, तर अबको परिस्थितिमा चुनौतीलाई सामना गर्दै नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम, नेपाल सरकारको निर्देशन बमोजिम शैक्षिक गतिविधिलाई अगाडि बढाउनुको आवश्यकता नै हो। अहिलेको आवश्यकता त्यही नै हो।
भर्चुअलको यहाँको प्राथमिकतामा छैन।
भर्चुअल अहिले हाम्रो प्राथमिकतामा पनि छैन र हाम्रा धेरैजसो विद्यार्थीहरू त्यसको पहुँचमा पनि नभएको कारणले गर्दा त्यस्तो किसिमको क्लास हामीलाई चाहिँ अलिकति नहुने सम्भावना भएको हुनाले हामीले चाहिँ प्रत्यक्ष एउटा स्कुललाई चाहिँ हामीले पढाइ केन्द्र नै तोकेर प्रत्यक्ष पढाइ गर्ने तयारीमा छौँ।
यसैबीच घोराही उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखा प्रमुख विनोद गौतम भने उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण संस्थागत तथा सामुदायिक विद्यालयहरूले आवश्यक सुरक्षा मापदण्ड अपनाएर आफू अनुकूलको पठन पाठनको तयारी पूरा गरेको बताउनु भएको छ। अहिलेको अवस्थामा भर्चुअल या विद्यार्थीलाई भौतिक रूपमा विद्यालयमा बोलाएर पठन पाठनको अभ्यास कसरी गर्न सकिन्छ भनेर थालनी गर्नु नै सबैभन्दा ठूलो सफलता हुने बताउनु भएको छ। जसका लागि अहिले विद्यालय सञ्चालनको सबै तयारी करिब पूरा भइसकेको जानकारी गराउनुभयो।
पहिलो कुरा त अब यो 2077 साल आश्विन 1 गतेदेखि औपचारिक रूपमा शैक्षिक सत्र सुरुवात भएको छ। यो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी भएपछि आश्विन 1 गतेदेखि सबै नेपाल राज्यभरिका विद्यालयहरू सुचारू भएका छन् र सबै विद्यालयहरूमा विद्यार्थीको अभिलेखीकरण गर्ने, विद्यार्थीको भर्नालाई अपडेट गर्ने कामहरू सम्पन्न गर्नुपर्छ अब पुरा नभएको भए। र यो सिलसिलामा अब वैकल्पिक सिकाइ सहजीकरणको अभ्यास अब यो निर्देशिका आउनुभन्दा पहिले पनि भएको हो। अब त्यसको पहिलेको पृष्ठपोषणको आधारमा यो अहिलेको पाँचवटा विधिहरू अब विभिन्न पालिकामा अब विभिन्न विद्यालयले आफ्नो आफ्नो अब अभिभावकहरूको, विद्यार्थीहरूको सुविधा र उनीहरूको पहुँचको आधारमा गरिरहेको अवस्था छ। र त्यो सिलसिलामा अब हाम्रो पालिकामा पनि अब बहुसङ्ख्यक संस्थागत विद्यालयहरूले अब अनलाइन पद्धतिको माध्यमबाट सिकाइ गर्न सकिन्छ भन्ने कुराको छलफलबाट पनि आयो र उहाँहरूले अब अहिले प्रस्तावना पेश गर्ने क्रममा हिजोदेखि प्रस्तावना पेश गर्दै हुनुहुन्छ। धेरैजसो विद्यालयहरू पाँचवटा विधिमध्ये अनलाइनको विधिलाई रोजेर अगाडि बढिरहेको छ भने सामुदायिक सार्वजनिक विद्यालयहरूमा चाहिँ धेरैजसो विद्यालयहरूले सिकाइ केन्द्र, विद्यालयलाई सिकाइ केन्द्रको रूपमा विकास गरेर, अस्थायी सिकाइ सेन्टरको रूपमा विकास गरेर अब विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको अब यो कोरोना कोभिड-19 का मापदण्डहरू सबै पुरा गरेर सुरक्षित रूपमा भौतिक दूरी कायम गरेर थोरैभन्दा थोरै विद्यार्थीहरूको बरु सिफ्ट वाइज पठन पाठन सुरु गर्ने, किनभने पठन पाठन सुरु नगरेर पनि भएन, के अरे आवश्यकता पनि भनौँ अथवा यो एकदमै के अरे चाहिँ परिस्थितिले चाहिँ विद्यालय सञ्चालन हुनुपर्छ भन्ने कुराहरू पनि आएछ। अब यो सिलसिलामा अब विद्यालयहरू आफ्नो आफ्नो कार्ययोजना अनुसार सुचारू हुने क्रम जारी छ अहिले, हामीले त्यसरी बुझ्नुपर्छ।
यसैबीच दाङका प्राय सबै पालिका र भित्र रहेका संस्थागत तथा सामुदायिक विद्यालयहरूले पठन पाठनको अन्तिम तयारी गरेको बुझिएको छ। समग्रतामा हेर्दा दाङको राप्ती, लमही, गढवा, राजपुर, घोराही, तुलसीपुर, बंगलाचुली, शान्तिनगर, दङ्गेशरण र बबई गाउँपालिकाले त्यहाँको अवस्था अनुकूल कसरी पठन पाठन सहजीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर सरकारले गरेको निर्देशिका बमोजिम भित्र रही पठन पाठनको प्रक्रिया अघि बढाएका छन् भने बंगलाचुली लगायत अरू पालिकाहरूमा भने यसअघि नै समुदाय स्तरमै विद्यालयमा विद्यार्थीलाई बोलाएर पठन पाठनको सुरुवात भइसकेको छ। गढवा, राप्ती लगायत अन्य पालिकाहरूले पनि यो अभ्यास थालनी गरिसकेका छन्। इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। कोभिड-19का कारण शिक्षा क्षेत्रमा देखिएको समस्यालाई मध्यनजर गर्दै आकस्मिक कार्ययोजना ल्याएको हो। कोभिडका कारण अवरुद्ध पठन पाठन सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रवर्धन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरी सरकारवालाहरूले आफ्नो दायित्व निर्वाह गर्ने गरी आकस्मिक कार्ययोजना ल्याइएको मन्त्रालयले जनाएको छ। मंगलबार भर्चुअल प्रेस मिटमा मन्त्री गिरिराजमणि पोखरेलले कार्ययोजना सार्वजनिक गरिएको जानकारी गराउँदै बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क संकलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यका रूपमा जोड दिइएको बताउनुभयो। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वअध्ययन, सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको उहाँले बताउनुभयो। सरकारले यसअघि नै असार 1 गतेबाट वैकल्पिक विधिबाट सिकाइ गर्ने निर्देशिका र असोज 1 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको छ। इन्द्रेणी न्युज डेस्कमा खबर छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा मन्त्री हेरफेर र संवैधानिक निकायमा सिफारिस गर्न निश्चित मापदण्ड गर्न प्रस्ताव भएको छ। हिजो सकिएको बैठकले मापदण्ड तय नगरी संवैधानिक निकायमा रिक्त रहेको करिब 40 पद यथाशीघ्र पूर्ति गर्न प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। बैठकले पार्टी एकता एकीकरणको काम टुङ्ग्याउने सन्दर्भमा 10 दिनभित्र ठोस कार्ययोजना प्रस्ताव तयार पार्ने जिम्मा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेललाई समेत जिम्मेवारी प्रदान गरेको छ। नेकपामा विधानको धारा 18(घ)(2) मा व्यवस्था भएको पोलिट ब्युरो गठन हुन बाँकी छ। स्थायी कमिटी सदस्य सहित कुल केन्द्रीय सदस्यको 1/3 नबढ्ने गरी नेकपाले पोलिट ब्युरो गठन गर्न सक्नेछ। नेकपामा हाल 441 सदस्यीय केन्द्रीय कमिटी रहेको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ।
यातायात व्यवस्था कार्यालय तुलसीपुरको प्रवेशद्वारको दायाँ र बायाँ दुईवटा सेतो बोर्ड राखिएका छन्, जसमा पार्किङ निषेध लेखिएको छ। तर पार्किङ निषेध लेखिएको बोर्डको कुनै औचित्य छैन। बोर्ड बोर्डमै सीमित रहेको छ। आधा सडक मोटरसाइकल पार्किङले ओगटेको छ। यो यातायात व्यवस्था कार्यालय तुलसीपुरमा देखिने दिनहुँको दृश्य हो। आधा सडक मोटरसाइकलले ओगट्दा सवारी साधन आवागमनमा अप्ठ्यारो परेको हुन्छ। सवारी साधन हिँड्ने र पैदल यात्रु निस्कने बाटो हुँदैन, जसले सवारी दुर्घटनाको जोखिम पनि निम्त्याएको छ। सेवाग्राहीले नियम पालन नगर्दा कार्यालयले पार्किङ स्थल नदिँदा सेवाग्राही सडकमै गाडी पार्किङ गरी कार्यालयमा पुग्ने गर्दछन्, जसले सवारी आवागमन र पैदल यात्रुहरूलाई दुःख दिइरहेको छ। कार्यालय र सेवाग्राहीको लापरवाहीका कारण पैदल यात्रुदेखि सवारी साधनमा सवार सर्वसाधारणले समेत दुर्घटनाको जोखिम मोल्नु परेको पैदल यात्रुहरूको गुनासो छ। तुलसीपुर 6 का मोतीराम केसीले भन्नुभयो, आधा सडक मोटरसाइकलले भरिएको हुन्छ, आधामा बस ट्रक हिँड्छन्, पैदल यात्रु हिँड्ने बाटै हुँदैन, यताउता हिँड्न मुस्किल पर्छ। यो समस्या उहाँको मात्र होइन, तुलसीपुर आउने जाने जो कोहीले पनि देख्ने र भोग्ने गर्दछन्। कार्यालयले सेवाग्राहीलाई पार्किङ स्थल दिन नसक्दा दुर्घटनाको जोखिम मोल्नु परेको छ। कार्यालयको लापरवाही र स्थानीय प्रहरी प्रशासनको मौनताका कारण पार्किङका नाममा सडकमा मोटरसाइकलको रजाई चलेको छ, जसले ट्राफिक व्यवस्था र सडक सुरक्षामाथि प्रश्न तेर्साइरहेको छ। न कार्यालयले पार्किङ स्थलको व्यवस्था गरेको छ, न सेवाग्राहीले पार्किङ निषेध बोर्डको औचित्य राखेका छन्। दिनहुँ सयौं मोटरसाइकल सडकमा उभिन्छन्, कतिलाई कारवाही गर्ने, दिनहुँ कारवाही गरेर पनि साध्य नै छैन। त्यो कार्यालय र सेवाग्राहीले सोच्नुपर्ने हो, ट्राफिक कार्यालय तुलसीपुरका प्रमुख चन्द्र केसीले भन्नुभयो। जसले सवारी दुर्घटनाको जोखिम, पैदल यात्रुलाई समस्या, बजारलाई अस्तव्यस्त पारेको उहाँको भनाइ छ। पार्किङ अभावका कारण दिनहुँ यो समस्या यातायात व्यवस्था कार्यालय तुलसीपुरको प्रवेशद्वारमा भोग्नु परेकाले पार्किङ व्यवस्थापनका लागि कार्यालय मौन रहेको उहाँको भनाइ छ। पार्किङ अभावका कारण यातायात व्यवस्था कार्यालय अस्तव्यस्त बनिरहेकाले तत्काल यसका लागि कार्यालय गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। सडकमा पार्किङ, पैदल यात्रु मारमा तस्बिरसहित यो खबर नयाँ युगबोध दैनिकमा प्रकाशित छ।
सरकारले सहकारी संस्थाहरूले ऋण लगानी गर्दा अब 15% भन्दा बढी नबढाउन पाउने गरी ब्याजदर निर्धारण गरेको छ। सहकारी विभागले गठन गरेको सन्दर्भ ब्याजदर निर्धारण तथा सिफारिस समितिले आगामी कार्तिक 15 गतेबाट लागू हुने गरी 14.75% भन्दा बढी बढाउन नपाउने गरी ब्याजदर निर्धारण गरिदिएको हो। सहकारी ऐन 2074 को दफा 51 र सहकारी नियमावली 2075 को नियम 23 मा तोकिएका आधार र सामान्य भार समेतका आधारमा सहकारी संस्थाले ऋण लगानीमा लिने अधिकतम ब्याजदर 14.75% नबढ्ने गरी निर्धारण गरिएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ।
दाङमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको लमहीमा एकजना वडा अध्यक्ष सहित 6 जनामा कोरोना पोजिटिभ देखिएको छ भने तुलसीपुरका 21 जनामा कोरोना पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा गरिएको स्वाब परीक्षणमा लमही नगरपालिका अन्तर्गतका एकजना वडा अध्यक्ष सहित 6 जनामा कोरोना पोजिटिभ देखिएको जनाइएको छ। जसमध्ये 2 जना समुदाय स्तरका नागरिक हुन्। लमही नगर क्षेत्रको समुदाय स्तरमा कोरोना पोजिटिभ देखिएको यो पहिलो घटना हो। लमही नगरपालिका स्वास्थ्य शाखा प्रमुख लोकराज पौडेलका अनुसार वडा नम्बर 5 कै अर्का एकजनामा पनि पोजिटिभ देखिएको छ। त्यस्तै वडा नम्बर 1, 6 र 4 नम्बर वडाका एक एक जनामा कोरोना पोजिटिभ देखिएको हो। वडा अध्यक्ष नै संक्रमित भएपछि नगरपालिका र सम्बन्धित वडा कार्यालय 7 दिनका लागि बन्द गरिएको लमही नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभयो। यस्तै तुलसीपुर उपमहानगरपालिकामा हिजो मंगलबार थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको तुलसीपुर उपमहानगरका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना पुष्टि हुनेमा 13 जना पुरुष र 8 जना महिला रहेका छन्, जसमध्ये 8 जना क्वारेन्टिनमा बसेका रहेका छन् भने 13 जना संक्रमितको सम्पर्कमा आएका रहेको केसीले जानकारी दिनुभयो। यससँगै तुलसीपुरमा कोरोना संक्रमितको संख्या 201 जना पुगेको छ भने सक्रिय संक्रमितको संख्या 56 जना रहेको छ। इन्द्रेणी न्युज डेस्कमा खबर रहेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
भूमिहीनको नाममा वनको जग्गा अतिक्रमण। दाङमा 4000 भन्दा बढी हेक्टर वन अतिक्रमित। खानी जन्य वस्तुको मूल्य तोक्न र अनुगमन गर्न जिल्ला अनुगमन समिति गठन।
दाङका 10वटै पालिकामा विद्यालय सञ्चालनको तयारी, केही विद्यालयमा भने पठन पाठन सुरु। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गर्यो।
सहकारी संस्थाले अब ऋण लगानी गर्दा 14.75% भन्दा बढी बढाउन नपाउने गरी ऋण लगानी गर्न पाउने। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने सरकारको निर्णय।
र दाङमा हिजो थप 27 जनामा कोरोना संक्रमण पुष्टि। लमही नगरपालिकाका वडा अध्यक्षलाई पनि कोरोना देखिएपछि एक साताका लागि वडा कार्यालय बन्द।
हवस् त, हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।